बर्खाको बिहा चाहिँ यस्तै हो, खोला नाला तरेर हिँड्न पर्छ।
अझै तल पनि एउटा खोला त्यो चाहिँ एकदमै ठुलो छ।
त्यो चाहिँ नि अब हामी चाहिँ खोलाहरू तर्दै तर्दै जाँदैछौँ।
सात समुद्र पार गरेर।
Hello everyone, welcome to my another vlog. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु। आज म स्याङ्जा आएको छु। अघिल्लो भिडियो हेर्नु होला, मेरो स्याङ्जाको सरप्राइज भिडियो छ। म चाहिँ घरमा हिजो चाहिँ नभनिकन आएको थिएँ अनि भिडियो बनाएको छु, गएर हेरिदिनु होला त्यो भिडियो पनि। अनि आज चाहिँ के छ भन्दा आज चाहिँ हाम्रो घरको नजिकै यहाँ एकजनाको बिहे छ, हाम्रो छिमेकीको छोरीको। अनि हामी चाहिँ आज त्यतै बिहामा जाँदैछौँ, रेडी भएर चिटिक्क परेर जाँदैछौँ। अनि आजको भिडियो त्यही अन्तर्गत रहनेछ। हामी बिहेमा कस्तो गर्छौँ, के गर्छौँ, कतिको रमाइलो गर्छौँ, म देखाउने छु हजुरहरूलाई। बिहे चाहिँ यहाँ घरबाट भएको होइन, मन्दिरबाट, बाडखोला मन्दिरबाट हुँदैछ। त्यही भएर हामी अब बसमा जान्छौँ कि टेम्पोमा जान्छौँ केमा जान्छौँ म हजुरहरूलाई पछि देखाउने छु। अनि I hope आजको भिडियो नि हजुरहरूलाई मन पर्छ होला। बसमा ए ल, आजको भिडियो नि हजुरहरूलाई मन पर्ला। भिडियो मन पर्यो भने like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला। आजको मौसम देख्न सक्नुहुन्छ, एकदम सिमसिम सिमसिम पानी परिरहेको छ, एकदम हरियाली देख्न सक्नुहुन्छ मेरो पछाडि। एकदम गाउँको छुट्टै भाइब्स हुन्छ, बजारभन्दा गाउँ नै रमाइलो लाग्छ मलाई चाहिँ। त्यही हो गाइज, अब चाहिँ हामी एकछिनमा जाँदैछौँ। यहाँ चाहिँ मेरो प्यारी भान्जी, भान्जी चाहिँ जानुहुन्न अरे, आज घरै बस्ने अरे, हामी मात्र जान्छौँ। भान्जा चाहिँ ओके, यता भान्जा चाहिँ स्कुल जान लाउनु भएको छ।
मैले घरको नपर्छ।
भान्जालाई पनि देखाउँछु। हेलो,
हेलो,
राम्रोसित दिनु है एक्जाम, अल the best. त्यही हो, हाम्रो मिङको चाहिँ खेलिराखेको छिन्, घरि बल खेल्छिन्, घरि के खेल्छिन् है।
धन्न लड्दिने आजकल त अलि एकदमै
ओके, खुसी छौ नि तिमी घर आएर? एकदम। यिनी चाहिँ पोखराभन्दा यहाँ आउँदा खुसी हुन्छन् है। के भन्नुपर्छ तिमीले?
By by
ल बाई। त्यही हो गाइज, म के के गर्छु देखाउँछु है हजुरहरूलाई।
1 hour later.
अहिले चाहिँ म रेडी भइसकेको छु मन्दिरमा जानको लागि, बिहेको लागि। म, आमा अनि भान्जी भएर जान्छौँ, अनि सानो बाबु पनि। त्यही हो, आज चाहिँ एकदम पानी परिरहेको छ, देख्न सक्नुहुन्छ। उता भान्जी पनि रेडी भइसक्नु भएको छ। म पानीमै भए नि भिडियो बनाइराखेको छु। म चाहिँ चिटिक्क परेको छु, कस्तो देखेको छु कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। अब चाहिँ हामी तल जान्छौँ अनि त्यहाँबाट सबैजना जम्मा भएर चाहिँ बिहेको मन्दिरतिर जाँदैछौँ। अब चाहिँ हामी घरबाट निस्कँदैछौँ।
जाँदैछौँ।
आमा चाहिँ अगाडि गइसक्नु भएको छ बाबुलाई लिएर, हामी दुईजना चाहिँ पछि पछि आउँदैछौँ। पानी एकदम परिरहेको छ।
वाउ, बिचरा हालत, बर्खाको बिहा यस्तै हो।
गाइस, बर्खाको बिहा चाहिँ यस्तै हो, खोला नाला तरेर हिँड्न पर्छ।
अझै तल पनि एउटा खोला त्यो चाहिँ एकदमै ठुलो छ।
त्यो चाहिँ नि अब हामी चाहिँ खोलाहरू तर्दै तर्दै जाँदैछौँ।
सात समुद्र पार गरेर। सो गाइज, हामीले चाहिँ अब दोस्रो समुद्र पार गर्न लागिरहेका छौँ। चप्पल नचुडे हुन्थ्यो है।
हामी चाहिँ दुईटा खोला तरिसक्यौँ, अब चाहिँ बाटो राम्रो छ। अघि त्यहाँ चाहिँ
राम्रो त छ के अरे, हामीले हिल्ला गाइस, खुट्टा सुट्टा केही नभइदियो हुन्थ्यो।
त्यही त नि।
हजुरआमा
ल, हामी चाहिँ बसनिर चढ्नेनिर आइसकेका छौँ। हाम्रो बसले कुरिराखेको छ। उहाँहरूले आन्टीहरूले नै बस भनिदिनु भएको रहेछ। हामी यता गाउँतिरको जाने सबैजनालाई बिहा घरकोले नै व्यवस्था मिलाइदिनु भएको रहेछ। अनि हामी चाहिँ त्यही बसमा जान्छौँ। देख्न सक्नुहुन्छ बस चाहिँ त्यहाँ छ। ल, हामी चाहिँ बसबाट झरिसकेका छौँ सबैजना।
उहाँ चाहिँ मेरो साथी।
एकदम रमाइलो भयो बसमा, देखाउन सकेन किनभने हामी उठेर आएको थियौँ, त्यही भएर टाइम मिलेन।
यस्तो प्याक थियो गाइस।
ल, हाम्रो आन्टीहरू सबैजना आउँदै हुनुहुन्छ। हामी यो चाहिँ केटी पक्षको हो सबैजना।
हिँडेर आऊ, हिँडेर हिँडेर।
सेल्फी हालौँ कि?
र यहाँ दुलै रानी चाहिँ रेडी भइसक्नु भएको छ। उहाँ चाहिँ यहाँ भिडियो बनाउन फोटो खिच्न व्यस्त हुनुहुन्छ। ल आजको बेहुली।
सन्जुको भिडियोमा त म आएकै छैन।
ल है साथीहरू, हामी चाहिँ सबैजना यहाँ जम्मा भएको छौँ। मेरो फुपू दिदीहरू, आमाहरू सबैजना हुनुहुन्छ।
सिपालु भयो कि यता भिडियो बनाउन।
सबैजना एकदम रमाइलो भइरहेको छ। कस्तो लाग्छ हजुरहरूलाई?
एकदम राम्रो रमाइलो भेटाइयो।
ल एकदम रमाइलो भइरहेछ।
यस्तो रानी भयो, यस्तो रमाइलो। हामी अघि तिनटी मात्रै थियौँ कि, त्यही भएर अलि नरमाइलो लागेको हो। अहिले सबैजना आउँदा हामीलाई एकदम रमाइलो लाग्छ।
ल ल बुहारी ग्रुपहरूलाई कस्तो लाग्छ?
बिहे जस्तो भइरहेछ।
ल है, ल ममताको बिहा एकदम रमाइलो भइरहेछ है। ल हामी सबै जम्मा भयौँ, धेरै पछि जमघट हुने माहौल बनेछ बिहाले गर्दाखेरि।
यस्तो बर्खा मासा भयो नि। आज ममता लम्सालको बिहे।
हो त नि। ल
एउटै छु।
आवाज सुनिन्न।
कसलाई आएर नि दुइटै एउटै साइड लगायो भने दिदी बहिनी होला।
मजा पनि मजा।
नहोला।
ल हेर्नुहोस्, दुलाहा राजा आइसक्नु भएको छ।
मनोज।
गाइस, दुल्हा दुलहीको चाहिँ अब खुट्टा धुने हो। उहाँ चाहिँ दुल्हा दुलही। गाइस, बिहा भ्याइयो, हुन त भ्याइयो छैन, हामी चाहिँ झ्याउ लागेर हिँडेमै घर। अब हामी जाँदैछौँ घर गाइस।
बिहे चाहिँ भइराखेको छ। अब चाहिँ पानी पनि पर्न लागिसक्यो, त्यही भएर चाहिँ हामी चाहिँ अङ्कल आउनुभयो लिनलाई, हामी चाहिँ घर जाँदैछौँ।
हामी चाहिँ आत्तियौँ कि गाइस धेरै, यत्रो यस्तो यस्तो यो कपडामा।
बाबु चाहिँ अगाडि गइसकेछिन्।
आमा कहिले बेलाउनु मेरो खुट्टा
समग्रमा बिहा चाहिँ एकदम रमाइलो भयो।
यस्तो दुख्यो नि गाइस। हामी चाहिँ हिँड्यौँ, अब ट्याक्सीमा छौँ।
हामी चाहिँ घर आइपुग्यौँ।
मिठो दुध।
ए अहिले चाहिँ म घर आइसकेको छु। I hope आजको भिडियो नि हजुरहरूलाई मनपर्छ होला। भिडियो मन पर्यो भने like, comment, share and subscribe गरिदिन नबिर्सिनु होला। Thank you so much, bye.